साथीहरु, स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। आजको यस भिडियोमा साथीहरु म तपाईहरुको लागि एउटा यस्तो एप्लिकेसन लिएर आएको छु जुन एप्लिकेसनले साथीहरु तपाईहरु यदि नाइटमा मोबाइल धेरै युज गर्नुहुन्छ भने यसले साथीहरु तपाईको आँखालाई एकदमै राम्रो गर्छ, तपाईको आँखाको एकदमै राम्रो सुरक्षा गर्छ। जस्तै कि साथीहरु यदि तपाईहरु नाइटमा कसैसँग च्याट गर्नुहुन्छ अथवा युट्युबमा भिडियो हेर्नुहुन्छ भने यहाँनिर के हुन्छ भने साथीहरु हाम्रो जुन मोबाइलको लाइट हुन्छ ब्लू लाइट त्यो हाम्रो आँखामा जान्छ र यसले के हुन्छ भने साथीहरु हाम्रो आँखाले त्यतिखेर रेस्ट पाउँदैन। जस्तै कि तपाईहरुले कन्टिन्यू राति युज गर्नुहुन्छ 2 घण्टा 3 घण्टा 4 घण्टासम्म, त्यतिखेर के हुन्छ भने डाइरेक्ट यो लाइट चाहिँ हाम्रो आँखामा जान्छ र आँखामा बिस्तारै दुख्न थाल्छ, आँखा पनि बिस्तारै दुख्न थाल्छ। यसले के हुन्छ भने साथीहरु तपाईको आईमा ठुलै प्रब्लम आउन सक्छ, तपाईको आँखामा ठुलो प्रब्लम आउन सक्छ। अब यस्तो प्रब्लमहरूलाई साथीहरु तपाईहरुले केही हदसम्म कम गर्न सक्नुहुन्छ। 100% त कम हुँदैन किनभने यो तपाईमा भर पर्छ। यदि तपाईले नाइटमा युज गर्नु भएन भने यसले तपाईको आँखा एकदमै राम्रो गर्छ। तर पनि साथीहरु केही मजबुरी छ, केही कारणवश तपाईलाई नाइटमा मोबाइल युज गर्नै पर्छ भने यो कन्डिसनमा साथीहरु तपाईहरुले एउटा एप्लिकेसनको सहायता लिन सक्नुहुन्छ। त्यो एप्लिकेसनको सहायताले साथीहरु तपाईहरुले आफ्नो मोबाइललाई नाइटमा यदि युज गर्नुहुन्छ भने त्यसले तपाईको आँखालाई एकदमै धेरै राम्रो गर्छ। र यहाँनिर साथीहरु तपाईहरु एउटा कुरा प्राय फेस गर्नुहुन्छ, जस्तै कि तपाईहरुले नाइटमा धेरै बेरसम्म मोबाइल युज गर्नुभयो भने तपाईलाई निन्द्रै आउँदैन। जस्तै कि तपाईहरु घरमा सुतिराख्नु भएको छ, सबै लाइटहरू अफ छ र तपाईहरुले मोबाइलमा कसैसँग च्याट गर्दै हुनुहुन्छ, तपाईहरुले 1 घण्टा 2 घण्टा च्याट गर्नुभयो भने तपाईहरुलाई त्यतिखेर राति निन्द्रै आउँदैन। अब यो किन हुन्छ? जस्तै कि साथीहरु तपाईहरु मोबाइल युज गर्नुहुन्छ, मोबाइलको जुन ब्राइटनेस हुन्छ त्यो सिधै तपाईको आँखामा जान्छ र तपाईको आँखाले ब्रेनलाई के सिग्नल दिन्छ भने अहिलेसम्म डे नै छ, नाइट भएको छैन। र ब्रेनले के बुझ्छ भने अहिलेसम्म डे नै छ, नाइट भएको छैन, त्यही भएर तपाईहरुलाई निन्द्रै आउँदैन। यो कन्डिसनमा साथीहरु तपाईहरुले आफ्नो मोबाइलबाट फिल्टर युज गर्नुभयो भने त्यो तपाईको जुन लाइट छ त्यसले फिल्टर गरिदिन्छ, अलिकति कम गरिदिन्छ। यसले केही हदसम्म साथीहरु तपाईहरुलाई, तपाईको आँखालाई र तपाईलाई एकदमै धेरै फाइदा गर्छ। अब यो साथीहरु ब्लू लाइट फिल्टर कुनै कुनै मोबाइलमा इनबिल्ड नै हुन्छ, जस्तै कम्पनीले नै दिएको हुन्छ। अब यो साथीहरु तपाईहरुले आफ्नो मोबाइलको सेटिङमा गएर तपाईहरुले डिस्प्ले सेटिङमा जानुभयो भने त्यहाँनिर एउटा रिडिङ मोड पाउनुहुन्छ र रिडिङ मोड युज गरिदिनु भयो भने तपाईको यहाँनिर मोबाइलको स्क्रिनमा एउटा फिल्टर आइहाल्छ र तपाईको जुन ब्राइटनेस हुन्छ, जुन मोबाइलको ब्राइटनेस हुन्छ यसले म्यानेज गरेर राख्छ नाइटको टाइममा र तपाईहरुलाई मोबाइल चलाउनमा अलिकति सहज हुन्छ र तपाईको आँखामा पनि कुनै प्रब्लम हुँदैन। यदि साथीहरु तपाईहरुको मोबाइलमा यो सेटिङ छैन भने यसको लागि साथीहरु तपाईहरुले एउटा एप्लिकेसन युज गर्न सक्नुहुन्छ। त्यसको लागि साथीहरु तपाईहरुले आफ्नो प्ले स्टोर खोल्नुहोस्, यहाँनिर यो एप्लिकेसन डाउनलोड गर्नुहोस् ब्लू लाइट फिल्टर भनेर। र यो एप्लिकेसनको रेटिङको कुरा गर्दाखेरि साथीहरु एकदमै राम्रो रेटिङ पाएको छ, 4.6 रेटिङ पाएको छ यो एप्लिकेसनले। अब सिम्पली साथीहरु तपाईहरुले यो एप्लिकेसनलाई डाउनलोड गरेर इन्स्टल गरेपछि सिम्पली तपाईहरुले ओपन गर्नुहोस् र ओपन भइसकेपछि साथीहरु यसले तपाईहरुमा केही पर्मिसनहरू माग्छ, सिम्पली तपाईहरुले त्यो पर्मिसनहरू दिनुहोला। जस्तै कि यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ, यहाँनिर यो पर्मिसन मागिरहेको छ, सिम्पली तपाईहरुले यहाँनिर इनेबल गरिदिनुहोस् यसलाई र सिम्पली तपाईहरु ब्याक गर्नुहोस्। त्यसपछि साथीहरु तपाईहरुलाई फेरि यहाँनिर एउटा पर्मिसन माग्छ, सिम्पली तपाईहरुले यसलाई पनि यहाँबाट अलाउ गरिदिनुहोस्। अब साथीहरु तपाईहरुको स्क्रिन मोबाइलमा यो ब्लू लाइट फिल्टर यहाँनिर इनेबल भइहाल्छ र सिम्पली साथीहरु तपाईहरुलाई यसले एउटा अटो स्टार्टको पर्मिसन माग्छ, सिम्पली तपाईहरुले यसमा त्यो एप्लिकेसन खोज्नुहोस्, जस्तै कि यहाँनिर छ I blue भन्ने, सिम्पली यसलाई इनेबल गरिदिनुहोस् र सिम्पली तपाईहरु ब्याक गर्नुहोस्। र यसमा तपाईहरुलाई म फेरि देखाइदिन्छु यसको सेटिङहरू। जस्तै कि साथीहरु तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ मेरो यो मोबाइलमा ब्लू लाइट फिल्टर आइसक्यो। अब यहाँबाट साथीहरु तपाईहरुले ब्लू लाइटको कलरहरू चेन्ज गर्न सक्नुहुन्छ, तपाईहरुले कुन कलरमा युज गर्न चाहनुहुन्छ। अब तपाईहरुलाई यहाँनिर कस्तो कलर मनपर्छ त्यो कलरमा तपाईहरुले युज गर्न सक्नुहुन्छ र यहाँबाट तपाईहरुले यसको लाइटलाई कम बढी पनि गर्न सक्नुहुन्छ। र यो एकदमै युजफुल एप्लिकेसन हो साथीहरु, अवश्य पनि यो एप्लिकेसनलाई तपाईहरुले युज गर्नु होला। त्यसपछि साथीहरु यहाँनिर एउटा अटोमेटिक टाइमर रहेको छ, यसमा क्लिक गर्नुहुन्छ भने साथीहरु तपाईहरुले टाइमहरू सेट गर्न सक्नुहुन्छ, तपाईहरुले कति बजेदेखि कति बजेसम्म यो ब्लू लाइट फिल्टर तपाईहरुले युज गर्न चाहनुहुन्छ। र यहाँनिर साथीहरु तपाईहरु जब नोटिफिकेसन बारमा हेर्नुहुन्छ भने यहाँनिर तपाईहरुको एउटा I blue भन्ने एउटा अप्सन आउँछ, यसलाई अफ गरिदिनु भयो भने तपाईको यो ब्लू लाइट फिल्टर यहाँबाट अफ भइहाल्छ र यहाँबाट इनेबल गर्न सक्नुहुन्छ। र यो एप्लिकेसनको साथीहरु एउटा राम्रो कुरा के हो भने तपाईको डिस्प्लेमा एउटा सानो यो गोलो जस्तो आउँछ, यसमा यसरी क्लिक गर्नुभयो भने साथीहरु तपाईको स्क्रिनबाट त्यो फिल्टर रिमुभ भइहाल्छ। फेरि यसमा यसरी क्लिक गर्नुभयो भने यो आफै एड भइहाल्छ। र यो पनि एकदमै राम्रो कुरा हो साथीहरु। जस्तै कि तपाईहरुलाई केही कुरा राम्रोसँग बुझिराख्नु भएको छैन, यसमा यसरी क्लिक गर्नुहुन्छ भने फिल्टर रिमुभ भइहाल्छ। फेरि तपाईहरुले त्यो पढेर फेरि यसमा यसरी क्लिक गर्नुभयो भने तपाईकोमा फेरि त्यो फिल्टर एड भइहाल्छ। यो पनि साथीहरु यो एप्लिकेसनमा एकदमै धेरै राम्रो कुरा हो। यस्तै तरिकाले साथीहरु तपाईहरुले यो एउटा सानो एप्लिकेसनलाई युज गरेर तपाईहरुले आफ्नो आँखालाई बिग्रिनबाट बचाउन सक्नुहुन्छ र यसले तपाईको स्वास्थ्यलाई पनि राम्रो गर्छ। र यही थियो साथीहरू आजको यस भिडियोको टपिक र आशा गर्छु साथीहरू यो भिडियो तपाईहरुको लागि एकदमै धेरै युजफुल भएको होला। यदि साथीहरू तपाईहरुको लागि यो भिडियो युजफुल भएको छ भने यो भिडियोलाई लाइक गर्न नबिर्सनु होला र यो भिडियोलाई साथीहरू तपाईहरुले आफ्नो साथीभाइ आफन्तहरूलाई पनि सेयर गर्नुहोला, तिनीहरूको लागि पनि यो भिडियो एकदमै धेरै युजफुल हुन सक्छ। यति भन्दै आजको यस भिडियोबाट म यही बिदा माग्छु। अरू दिन कुनै नयाँ टपिकमा यस्तै युजफुल भिडियो लिएर फेरि पनि आउने गर्दछु म। जय नेपाल।